भयो हजुरलाई टोलाएर बस्नुभएको छ त?
सुन न अम्बिका, त्यो सुनमाया काकी त यति पापी, यति लोभी, यो गाउँकै बेइज्जत गर्नुभयो। बिचरा त्यो बुहारीलाई कुटेर धुस्न छ। यस्तो गरेपछि त गाउँघर इज्जत सबै जाँदैन र अम्बिका।
हे हजुरलाई चाहिँ अरूको मात्रै चासो छ, बेकारमा टेन्सन लिनुहुन्छ अरूको कुरामा।
दिपेश र सम्झना सँगसँगै हिँड्ने भनेर सुनमाया काकीले आरोप लगाएको रहेछ।
अब हामीले देख्दा त ठिकै छिन् सम्झना, अर्काको घरको कुरो हामीलाई के थाहा हो बुढो।
दिपेशको के दोष छ र? उसले सम्झना बहिनीबाट पैसा लगाएर मेन पावर खोलेको रहेछ, अहिले आएर डुब्यो।
ए पैसा त लिएकै रहेछ, कसरी डुबेछ त?
डुब्यो त डुब्यो, भर्खरको जवान छ, एक दिन त कमाएर तिरी नै हाल्छ, के टेन्सन लिइराख्यो होला?
हुन त हो, तिरिहाल्छ नि, त्यस्तो नराम्रो मान्छे त होइन त्यो। बुढो हिँड्नु चिया खानु जाउँ, अरूको टेन्सन लिएर के गर्नु? हामीले सम्झायौँ भने अहिले हामीतिरै आइलाग्छन्। आउनु।
सम्झना, के भयो तिम्रो?
तपाईँ आउनुभयो? कतिखेर आइपुग्नु भयो?
अब के टेन्सन मान्नु पर्दैन तिमीले, म आइसकेँ। छोरी खोइ त सम्झना,
छोरी स्कुल गएको छ,
के भयो तिमीलाई?
बिस्तारै बुझ्नुहुन्छ हजुरले।
बिस्तारै होइन, मलाई अहिले बुझ्नु छ। के भयो भन। गाउँलेले तिमीलाई के भने कि?
होइन, मलाई गाउँलेले केही भनेको छैन, हजुरकै आमाले कुटेको हुन्।
आमाले? अनि आमा कहाँ जानुभयो?
बाहिरतिर कता जानु भएको छ?
हिँड भित्र गएर आराम गर ल।
कहाँ हो काकी?
कहाँ हुनु र बाबु, बाहिर आई, बाहिर काम गर्ने मान्छे बाहिरको बाहिर त्यहाँ माथि यसो मकै भोटा हालिदिउँ भनेर गएको हो नि। माधव बाबु कता हो नि?
म यसो घुमेर आएको, तपाईँलाई देखिहाल्यो। सधैँ बाहिरको बाहिर बसेर हुन्छ त?
अब हेर्नु बाबु, राम्रो गरे पनि मलाई नराम्रो नै भन्छन्। हेर नि यो पछि पछि लाग्छ।
ल म नि काकी छेउ बस्छु।
बस बस, बुहारी आफैले निउ खोजे कि अब तल्लै भनेर गएको भक्लक्कै ढली। आमामामामा बाबु सकिनँ म, यो नौटङ्की गर्नेसँग नसकिने रहेछ क्या बाबु।
न बिमारीको भएको हो कि?
त्यही अस्ति हात हाली भनेर क्या टाउको बाँधेर त्यत्रो फेटा गुथेर सुतेको सुतै छे। कोही आउने भनेको हो क्या हो? ए देखाउनलाई के बाबु?
काकी, बिर्खे त आजै आउने भन्ने सुनेको थिएँ त मैले त।
ए हो र बाबु?
हो त।
ए बाबु, न हातामा फोन छ न लेख्ने ढङ्ग छ, उनीहरूलाई थाहा होला नि।
किन लेख्नु पर्यो, किन फोन गर्नु पर्यो? बिर्खे आउँछु भनेपछि त आइहाल्छ।
आफ्नो छोरछोरी यो दिन आउँछन् भन्ने थाहा हुनु पर्दैन बाबु?
हो नि काकी, थाहा त पाउनु पर्ने हो नि। आफ्नै छोरो विदेशबाट आउने, आमालाई थाहा नै छैन। काकी, हामी त गाउँले कोपट्टि लाग्नु र? बुहारीको कुरा सुन्दा बुहारी ठिक, तपाईँको कुरा सुन्दा तपाईँ ठिक। तर काकी, बुहारीलाई हात चिन्ह हालेको भए हुन्थ्यो।
अब तपाईँहरू त भन्नुहुन्छ नि बाबु, गाउँले हो, कोसँग बोलौँ कोपट्टि लाग्यौँ भनेर। मनको बह कसैलाई नकह भन्छन्, त्यस्तै भएको छ। मनभरि पिर भएर नि अन्त भन्न नसक्ने।
काकी, केही पनि पिर नमान्नु। अब यसरी बसेर हुँदैन, तपाईँ घर जानुहोस्। बिर्खे पनि आउने भन्ने कुरा थियो, नआए कि म पनि जान्छु ल।
ल बाबु ल।
सम्झना, किन चोर्ला बस्छ?
के गर्नु दाइ, घरको स्थिति सम्झेर दिक्क लाग्छ अनि आएर बसेको।
किन दिक्क मान्नु पर्यो? तिमीहरू त छुट्टिएर बस्ने भन्ने सुनेको थिएँ त म त।
हो दाइ, छुट्टिएर बस्ने भनेको हो, के गर्नु, सासूले बसी खानै दिनुहुन्न। एउटा छोरो, न म उस्तो न सासू उस्तो।
तिमीहरू सासु बहिनी नै उस्तै, एउटाले सहे पो हुन्थ्यो, एउटा आगो एउटा पानी भए पो कुरा मिल्छ त।
सहेको त हो नि दाइ, तर अहिले सहनै सकिनँ, के गर्नु। जसुकैले जेसुकै भनोस् दाइ, छुट्टिएर बस्ने हो, एक दिन आइदिनु पर्यो अंश लगाइदिनुलाई।
अब पिर नगर, तिमी घर जाऊ, म पनि लागेँ।
त्यो कुसुमले मलाई त्यो धारोले चक्कुले चट्टै काट्यो भने त मेरो जिन्दगी त गयो। मैले कुनै न कुनै सेफ्टी त अपनाउनु नै पर्छ। यो शिला दिदीले गर्दा म एकदम नराम्रोसँग फसेँ। पढे लेखेकी थिएँ, धनी बाउको छोरी थिएँ, मैले भने भने जस्तो केटा पाउँथेँ। यसरी सौदामाथि आउनु पनि पर्थेन, यस्तो दुःख पनि पाउँथेन। म त पागलै हुन लागिसकेँ। अझ त्यो नन्द भनौँ जुनेले यो कुरा थाहा पायो भने के मात्र उत्पात मचाउने होला। नगर्नु बिहे गरिसकेँ, अब अहिले पस्ताएर के गर्नु। कमल पनि उता एक्लै छ, बरु 2-4 महिना उतै गएर कमलसँगै बस्नु पर्ला जस्तो छ। बरु यो घरबाट चाहिँ के बहाना बनाएर निक्लिने होला।
हेर बिर्खे, तेरी आमाले तेरी बुढीलाई राम्रै गरेछ। सासु हो, अलिअलि चासो चुसो त भनिहाल्छन् नि। तेरी आमा फेरि बिहान उज्यालो भएदेखि राति अँध्यारो नभएसम्म एकछिन बस्ने होइन, देखेको सकेको ऐ ऐ गर्दै गर्छन्। आफू सक्दिनँ, कम्मर दुखेर त्यस्तै हुन्छ।
काम गर्छिन् तिम्री भाउजू, बिहान 6 बजी उठेर हिँडेपछि बेलुका एकैचोटि 9 बजी आउँछिन्, गर्छिन् खुकुक्क।
तेरै स्वास्नी चाहिँ बेला बेलामा चाहिँ चिथर्न खोज्छ पो त, मुख चुच्चो छ क्या त्यसको। तेरी आमाको मन चाहिँ नराम्रो छैन, आमाले पनि सकेको गर्छिन् अलिअलि, कहिलेकाहीँ त भन्छन् नि, सासूले त्यति नि भन्न पाउँदिनन्। बेलामा विचार गर है।
फुपू, म कोपट्टि लागौँ र? आमापट्टि लागौँ कि बुढीपट्टि लागौँ कि म एक्लो छोरो?
एक्लो छोरो भने थाहा छ त, एउटी आमाले कति दुःख गरेर हुर्काइन्, अब कोपट्टि लाग्ने हो के थाहा। अब त्यस्तै कुरा गर्छस् भने बाक्लो दाल खानलाई भिन्न बस्न त, माधव बाबुलाई बोलाएको रहँदै रहेछ। ए बाबु
हजुर
काका दर्शन
आइपुग्नुभयो?
दस दस।
ल कता जानु, ल बस्नु, मिलाएर बस्नु है।
ए
ए अब त माधव दाई आउनुभएछ, छुट्याएर राखिदिने भए ढुक्क भयो।
अनि के छ दिदी,
के हुनु, ठिकै छ, यिनीहरूकै छ।
के छ नि तिम्रो चाहिँ?
ठिक छ काका, सन्चै हुनुहुन्छ नि?
म ठिक छु। तिमीहरूको के हो बिर्खे, साँच्ची नै भिन्नु भएर बस्ने हो त? बिर्खे, यदि भनेको मान्छस् भने छुट्टो भिन्नु नबस, तँ एउटै छोरो होस्, घर व्यवहार त तैँले गर्नु पर्यो नि। तँ सानो हुँदा बुवा बित्नु भयो, धेरै दुःख गरेर सुनमायन काकीले तिमीलाई पढाएर हुर्काएर लालन पालन सबै गर्नुभयो। हेर त अहिले तिमी छुट्टो भिन्नु बस्दा के हालत होला उसको।
मैले के गर्नु काका, मैले चाहेर छुट्टिनु खोजेको होइन, सासु बुहारी नै मिल्दैन। मेरो उपाय भनेको त छुट्याएर राख्ने मात्रै त हो नि, अरू के गर्न सक्छु र काका?
आ भनेर साध्य छैन माधव बाबु, यिनीहरूका लग्ने स्वास्नी भिन्न बस्ने भनेर अडान लिएर बसेका छन्।
यदि बुहारीको रहरै छ भने त छुट्याएर राख्ने भइहाल्यो त।
के गर्नु? आउनु है बाबु, चिया खाएर जानु होला। आउनु
मलाई ढिला छ।
जाउँ काका जाउँ, चिया खाएर जाउँ न।
आउनु न, आउनु।
कुसुम, के गरेर बसेको छौ?
सरसफाइ दाइ,
तिमी पिर चिन्ता केही पनि नगर, तिम्रो लागि म छु, बुझ्यौ नि? तिमी यो घरको लागि महान बुहारी हो के कुसुम, बुझ्यौ नि?
हजुरले मात्रै महान भनेर के गर्नुहुन्न दाइ? घरमा कसैले मन पराउनुहुन्न।
अरूले मन नपराएर के गर्छ त कुसुम तिमीलाई? आमाले मन पराइहाल्नु भएको छ, जुनु र कान्छी बहिनीले असाध्यै तिमीलाई माया गर्छन्, मैले त्यत्तिकै तिमीलाई साथ दिएको छ। तिमी त बिहे गरेर ल्याएको यो घरको बुहारी हो, तिमी नडराउ, आनन्दले यो घरमा बस्यौ, बुझ्यौ नि कुसुम? कविताले पानी नचल्ने जातसँग बिहे गरी तिमीले नै मिलायो। अलिकति धोका दिएको भने कमलले हो, भोलिपर्सि चेत्छ, फर्केर फेरि तिमीसँगै आउँछ, तिमी किन टेन्सन लिएको, आनन्दले बस।
मलाई जिन्दगीमा कसैको भरोसा छैन दाइ, हजुरको र जुनु मैया अनि आमाको मात्रै भरोसा लाग्छ। छैन छैन दाइ, टेन्सन मानेको किन मान्नु र?
ल हेर त्यहाँ, मैले भने होइन कुसुमलाई उचाल्ने नै तेरो भिनाजु हो भनेर। अब भनौँ भने के भनौँ, कुसुमलाई त्यहाँ जुरुक जुरुक कुरा लाएर उचालिरहेका छन्, देखिस्?
हो रहेछ दिदी।
हे भगवान्, यस्तो भएपछि अनि यो घरमा टिकेर खान सकिन्छ? आफ्नै घरमा आफै बस्न नसक्ने, उही वन साङ्लोले घर साङ्लो निकाल्या भने जस्तो भएको छ। हेर कुरो बुझिस्?
मलाई त यो भेनाजुको एक रत्ती पनि विश्वास लाग्दैन। अब पहिला पनि कमाएको जति पैसा सबै घरमा दिने हो, अहिले पनि कमाएको जति पैसा त्यही जुनु र कुसुमलाई दिँदै ठिक्क छ। लुगा फाटो किनिदिने, सबै गरिदिने, अनि त्यसै त्यो जुनुले आमालाई पालेकी छ त।
त्यही भएर त तेरो भिनाजु र त्यो जुनु भन्ने नन्द मलाई फिटिक्कै मन पर्दैन नि।
यो घरमा भनौँ भने के भन्नु, थाङको मुङको केही गरेको हुँदैन, खत्रै ढल्ने।
आमा ढोकरी।
ए कति बेला आइस बाबु?
म 2 घन्टा भयो आमा। कसको मेलामा गएको?
ए परमा तिर्न गएको नि। अब आफ्नै घरमा छोरो आउने आफूलाई थाहा छैन, आइज कान्छ बस, कति वर्षमा आइस। अनि सन्चै छ नि?
सन्चै छ आमा। अनि आमालाई कस्तो छ नि?
ठिकै छ नि। अनि त्यो प्लेनमा केही गाह्रो अप्ठ्यारो त भएन?
त्यस्तो केही समस्या भएन आमा, राम्रै छ आइ।
ए उल्टी आउँदो रहेछ कि रहेनछ त प्लेनमा चाहिँ?
मलाई त्यस्तो भएन आमा, अरूहरूलाई हुन्छ होला सायद।
अब केही खाएको छैन होला, फुपू कता गइन्। अब तेरो सानीको जहिले पनि टाउको दुख्यो र हात दुख्यो खुट्टा दुख्यो भनेर ठिक्क पार्छे। के
मैले केही खाएको छैन आमा, सबै प्लेनमा खाएर
प्लेनमै खाना दिन्छ?
पाइन्छ आमा, त्यहाँ सबै कुरो हुन्छ।
ए पकाउने भान्सा सान्सा सबै त्यहीँ हुन्छ।
हुन्छ आमा,
तिमीहरू आफै पकाउँछौ कि पकाइदिन्छ?
त्यो पकाउने मान्छेहरू हुन्छन्, कुक भन्ने हुन्छ आमा।
ए त्यो कोकले पकाइदिन्छ। अनि त्यो आगो दाउरा सबै ल्याइदिन्छ?
त्यहाँ हुन्छ नि आमा, अहिलेको नयाँ प्रविधि छ, अब आमालाई थाहा छैन, त्यो बिस्तारै देख्नुहुन्छ।
ए त्यही प्रविधिमा पकाउँछन्।
हजुर आमा।
ए आठे
अनि धेरै चिन्ता लिनु भएको छ क्या आमा?
छैनै छैन। अब आउने बित्तिकै तँलाई अब विदेशबाट आएको टेन्सन हुन्छ। के को टेन्सनको कुरा सुनाउनु, बिस्तारै सुनिहाल्छस् नि।
चिन्ता नलिनु, तपाईँको बिर्के छोरो आएको छ, अब सबै कामहरू म सबै गर्छु, केही चिन्ता लिनु पर्दैन तपाईँले।
अब यति भनिदिने छोरो छ, पुगिहाल्यो नि। आमा बाउको लागि अरू केही चाहिँदैन छोरो। छोराछोरी गतिला भयो भने म छु आमा भन्यो भने पुग्छ।
गर्छु नि आमा, तपाईँले मलाई पढाउनु भयो, हुर्काउनु भयो, यत्रो ठुलो पार्नुभयो। अब यहाँ जति पनि समस्याहरू तपाईँले केही चिन्ता लिनु पर्दैन, सबै काम म गर्छु। र यो घरको हेरचाह गर्नेदेखि लिएर सबै व्यवहार म मिलाउँछु, तपाईँले केही चिन्ता लिनु पर्दैन। आमा, तपाईँको दुःखको दिन गए, अब मेलापात जेलादारी गरेर हिँड्नु पर्दैन।
खोइ छोरा, दुःखको दिन गयो भन्छस्, दुःखको दिन गयो कि आयो उनै भगवान्लाई थाहा छ। अब अरूको मेला बनी बुथो नगर भन्छस्, पहिला तैँले सुख दिएर देखा न, अनि पो म सुख दियो मेरो छोराले भनौँला। आजको दिन त भर्खर घर टेकेको छस्, भोलिदेखि त नै बदलिने हो कि के थाहा। मलाई पनि सपना त ठुलो थियो नि, मेरो छोरो ठुलो होला, पाल्ला, सुख देला भनेर। खोइ 70 वर्षसम्म सुख पाइएन, अब त के पाइएला र, आशा पनि छैन।
शिला दिदी त घरमा हुनुहुन्छ कि हुनुहुन्न, काममा जानु भएको कि?
के भयो?
भाउजूले के हेरेर झर्ने कुरो भएर। भाउजू
शिला दिदी नमस्ते।
दर्शक
नमस्ते नमस्ते।
के हेर्नुभएको?
खासै केही पनि होइन।
ए, त्यही त दुईजनै भित्र हेरिराख्नु भएको थियो। अनि कान्छो दाइ हराएको रे भनेर सुनेको थिएँ, के हो खासमा?
अँ हो, त्यही कुरा गरेर बसिरहेको थिएँ, एकदम टेन्सन भइरहेछ। यसले त भात नखाएको 6-7 दिनै भइसक्यो, मैले नि 2 छाक जति भयो नखाएको, एकदम तनाव भइरहेछ।
अनि कहाँ गएको त फोन गरे छैन?
छैन, मोबाइल नै स्विच अफ छ, कहाँ हो के हो, अब यसले पिर गर्ने त्यतिकै।
सबैलाई आनन्द भइहालेछ नि यति भएपछि त।
मान्छे हराएर आनन्द हुन्छ त घरमा।
अब अरूलाई त के के हुन्छ हुँदैन थाहा भएन, अब आमालाई पो टेन्सन हुने भयो त।
सुने कि क्या हो, मुन्टी चाहिँ मार्छ अब यत्तिकै काहीँ नभइदिन्छ फेरि।
सुने जस्तो लाग्यो मलाई पनि।
उफ,
जाउँ भित्र जाउँ हामी पनि।
भित्र तिनीहरूका खलकसँग के जोडिन जानु त र म चाहिँ
जाउँ जाउँ आफ्नै घर पनि।
हिँड, दिमाग खराब भयो मेरो त।
सम्झना, तिमीले धेरै गाह्रो भयो,
नसुन्नु मलाई। खुब आमालाई खुब पाठ पढाएर आउनुभयो नि सुख दिन्छु भनेर। तपाईँकै आमाले गर्दाखेरि यस्तो घाइते बनाउनु भएको छ,
त्यसो नभन न, आमाले सुन्नुहुन्छ, चित्त दुखाउनुहुन्छ क्या।
दुखाउनु भयो तपाईँको आमाले चित्त। सुने के गर्छ त? तपाईँको आमाले कुटेर मलाई यस्तो घाइते बनाएको। मैले तपाईँले पठाएको पैसा दुई चार पैसा ब्याज आउँछ भनेर ब्याजमा लगाएको, त्यही भाइलाई आँखा लाएर खप्पी खानु गर्नु भएन। आजको दिनसम्म बाँचेर बसेको छु। छुट्टो राखिदिने भए राखिदिनु, नत्र भने म छोरी लिएर जान्छु। तपाईँ जेसुकै गरेर भन्नु, दुईटामा एउटा रोज्नु, आमा रोज्ने कि मलाई रोज्ने?
सम्झना, तिम्रै कुरा मैले विश्वास गरेँ कि मलाई रोज कि आमालाई रोज भनेर मलाई अप्ठ्यारो नपार न। म यो स्थितिमा आउनलाई आमाकै हात छ, आमालाई मैले कसरी छुट्याएर राख्नु?
खुरुक्क तपाईँको आमालाई सम्झाएर भिन्न राखिदिनु, अनि त्यो फुपूलाई पनि निकालिदिनु, होइन भने म बस्दिनँ नि यो घरमा।
ल ल, टेन्सन नलेऊ, तिमी बिमारी मान्छे, सुत।
ए भगवान्, यो छोरा मान्छेको जिन्दगी पनि अचम्मको हुँदो रहेछ। कि आमालाई रोज कि मलाई रोज भन्छ। आमाले सुन्नुभयो भने मलाई के भन्नु होला? यत्रो हुर्काएर यत्रो पाउनु भयो आमाले, आमालाई हेला गऱ्यो भने त मेरो आत्माले शान्ति पाउँदैन होला।
के भयो तपाईँलाई?